र त है, अनि पुरै खसेछ नि त पहिरो त।
अनि बिजोग भयो नानी, अब के उपाय गर्नु? ब्याउने भर्खर ब्याउन आँटिरहेछ भैँसी।
ए हो र? ए म त के छ गाउँतिरको पानी परेको अवस्था भनेर बुझ्नुको लागि जाँदैछु नि त। मलाई यो कुरा त थाहै थिएन त, फेरि लाइन छैन नि त अहिले, लाइन नभएपछि नेट पनि छैन। अहिले चाहिँ म यता गाउँतिर जाँदैछु, अनि यतातिर चाहिँ बाटोमा आउँदा आउँदै थाहा पाइयो कि यहाँ
अहिले चाहिँ बिहानको करिब करिब 10:30 हुन लागिसकेको छ। खाना खाएर बसिरहेको थिएँ। एकदमै अहिले देशैभरि बर्सातको समय छ अनि थोरै पानी रहेको थियो। खाना खाएर बसिराख्दाखेरि पानी रहिसके पछाडि चाहिँ म गाउँको अवस्था के छ त भनेर बुझ्नुको लागि बाहिर निस्केको थिएँ। जाँदा जाँदै बाटोमा मनकुमार भान्जा र गोमालाई भेटेँ। अनि दुईजनासँग गफर्दै जाँदाखेरि तल दिपेम्पा थुप्पाहरूको चाहिँ पहिरो लडेर गोठ र घरलाई अलिकति क्षति पुर्याएको छ भन्ने कुरा सुन्यो। त्यसरी जाँदा जाँदै परतिर सार्की गाउँतिर पनि पहिरोको कारणले गर्दाखेरि क्षति पुगेको छ भन्ने कुराहरू सुन्यो। अनि अहिले चाहिँ म अब त्यो क्षति हेर्नुको लागि जाँदैछु गाउँतिर। बाँकी कुराहरू चाहिँ भिडियोबाट हेर्नु होला।
पहिरो खसेछ नि त यहाँनिर डेन्जरी। आमामा, यहाँ हेर्न सक्नु तपाईँले, यो घरको मासतिरपट्टि चाहिँ पुरै होइन यस्तो डेन्जर तरिकाले खसेको रहेछ। परतिर गोठ रहेछ, त्यो गोठमा पनि क्षति पुगेछ यता माथिबाट। र त है, अनि पुरै खसेछ नि त पहिरो त। कति बजे खसेको पहिरो? 7 बजे खसेको?
7 बजी होइन होला, 6 बजी हो। 7 बजे? 7।
ए कस्तो त माथिबाट प्लाङ्गै खसेछ है।
अनि यत्रो पानी यो कान्लाबाट झरेको, उताबाट यता आउनै पाएन।
ए
अनि बिजोग भयो नानी, अब के उपाय गर्नु? ब्याउने भर्खर ब्याउन आँटिरहेछ भैँसी तल।
कहाँ सार्नु भयो भैँसी चाहिँ? अनि
तल केराका फेदमा। अब त्यसलाई मसाले पनि सक्ने भयो।
ताराको बाबुलाई पनि खिचेको?
ताराको बाउलाई र यो पैत्राको छोरो त ऊ यसले पल्लो चाहिँ झर्दाखेरि गए, भैँसी किचो है भनेर कराएँ। म चाहिँ गोरुलाई घाँस लाउन गएका भैँसीलाई चाहिँ मैले पहिले नै खुसी ल्याएर लगाइदिइरहेको थिएँ। भरे उनीहरू उहाँ पुग्नु पनि रुङ गरेर यो त झरी त गयो। अनि अब के गर्नु? ए मलाई त त्यो शिशिर भन्न त आएन त, सबिने र ताराको बाबुलाई त मारो भनेर कालिएको कालिए भैँसी तिनजना मारो भनेर म त यत्तिकै कामेकी छु कामेकी छु। अनि मलाई पनि यो पर लिप्दै गएकी भए पुग्थ्यो।
योभन्दा डेन्जर छ अरे नि त पर पनि।
मानवीय क्षति नभए पनि घरलाई अलिकति असर गरेको रहेछ। गोठ त पुरै नै तल अलिकति असर गरेर उँधो पनि पहिरो गएको रहेछ। अनि यहाँ चाहिँ वस्तुभाउहरू थियो अरे, भैँसीहरू रहेछ, त्यसलाई चाहिँ अहिले अर्कै ठाउँ सारेको र व्यवस्थापन गरिएको रहेछ। अब यो अर्को ठाउँमा पनि फेरि हाम्रो गाउँमा चाहिँ पहिरो गएको रहेछ। मलाई चाहिँ यो कुरा बिहान फेरि थाहा थिएन। हाम्रोतिर चाहिँ अब लाइन अहिले बत्तीहरू पनि गइरहेको छ नि त पानी परेको कारणले गर्दाखेरि, अनि अब नेटहरू नभएको कारणले गर्दाखेरि यतातिरको अपडेटहरू पनि थाहा थिएन। अनि अब अहिले चाहिँ यहाँ उतातिर यसो के छ, समय खाली थियो के छ भनेर गाउँ घुम्नुको लागि निस्किँदाखेरि चाहिँ पुरै यस्तो यहाँनिर क्षति भएको सुन्यो। अनि अर्को ठाउँतिर पनि अब क्षति भएको छ यहाँ परतिर सार्की गाउँमा, अब त्यहाँ पनि जाँदैछौँ हामी क्षति के कस्तो छ हेर्नुको लागि। अहिले चाहिँ यो हाम्रो सार्की गाउँमा आएको छु। अहिले यतातिर पनि यो पूर्ण पुरै माथिबाट पहिरो खसेर बिजोग बनाएको छ भन्ने कुरा सुनेर यतातिर आउँदैछु, हेर्नुको लागि जाँदैछु के कस्तो छ यतातिरको स्थिति। पानी अहिले पनि सिमसिम सिम परिरहेको छ, मैले छाता उडिरहेको छु। अगाडि अगाडि हाम्रो मनकुमार भान्जा जाँदैछ। एकदमै यो चाहिँ तलतिर अहिले भर्खर गएको भनेको चाहिँ यहाँ मुनितिर कामी गाउँ भन्छ, त्यहाँ गएको। अहिले चाहिँ माथिल्लोतिर आएको छु उता सार्की गाउँतिर। एकदमै ए यहाँ माथिबाट त बाटो छैन होला भान्जा, तलबाट पनि बाटो राम्रो छ त। रुख चाहिँ किन लडाएको रहेछ?
गयो नि बगेर पानी परेर।
बिहान कि कति राति?
राति।
राति गएको? कति बजे गएको?
राति 12 बजीदेखि गएको।
यो पहिरो डेन्जर गएको रहेछ ल, डेन्जर पहिरो, एकदमै खतरा पहिरो गएछ। यहाँ पनि पुरै क्षति भएछ। अब यो व्यवस्थापन गर्नुको लागि यसको चाहिँ नि अब फेरि मर्मत गर्नुको लागि के छ कस्तो छ त्यो चाहिँ अहिले तत्काल के जानकारी छैन। तर पहिरो चाहिँ एकदमै निकै माथिबाट डेन्जर गएछ, त्यो पुरै घरलाई क्षति हुने हिसाबले। निकै ठुलो पहिरो पो गएछ त्यतातिर त है। कतिखेर गएको? राति गएको?
यो राति गएको, उता यता जाँदैछ अहिले बिहानदेखि। यहाँको चाहिँ यो चाहिँ हिजो अघि राति हिजो 9 बजीतिर होला नि गएको।
यो चाहिँ राति नै गएको?
यो चाहिँ हिजो बेलुकै गएको 9 बजे राति। अनि उतातिर झरिसक्यो, अनि यता उतापट्टि चाहिँ अहिले बिहान।
उपरतिर पनि अब झर्नु लागेको छ।
हजुर, त्यो अब बाँकी छ।
ए
झर्दैछ झर्दैछ है।
अहिले त्यो तार वाइफाईको तार पनि चुट्याएको छ त। आधी सबै चर्केको छ बारीहरू, उता रोड पनि चर्केको छ। प्लास्टिकहरू उडाइदिनु भए त हुन्थ्यो नि।
बस्न नदिने भयो घरमा, अब बिजोग भयो।
यो एउटा चाहिँ कतिखेर खसेको अरे?
त्यो त हिजो 9 बजे।
एउटा 9 बजे, अनि अर्को चाहिँ उतापट्टिको चाहिँ
एउटा चाहिँ
बिहान खसेको होइन, अहिले बिहान
बिहान बिहान 7-8 बजे।
दुई ठाउँको पहिरो हेरेर यहाँहरूलाई पनि देखाइसकेको छु, हेरिसक्नु भयो होला। अनि अहिले चाहिँ हाम्रो नुङ्रे खोलातिर जाँदैछु। नुङ्रे खोलामा पनि अस्ति नै बाटो बिगारेको थियो, केही श्रमदानबाट फेरि हामीले सानो मोटर बाटो र मान्छे पैदल हिँड्नुको लागि बाटो खुलाएको थियौँ। फेरि त्यो बाटोलाई पनि क्षति पुर्यायो कि के कस्तो भयो, बाटोको अवस्था के छ भनेर त्यहाँ हेर्नुको लागि चाहिँ खोलामा जाँदैछु म। बाढी त्यति धेरै ठुलो विशाल बाढी त छैन, जो यो तर्नु सकिनेछ नर्मल्ली, तर पनि अस्ति श्रमदान गरेको यो हामीले बनाएको बाटो हो। यो पारिपट्टि चाहिँ तपाईँको फेरि पहिरो माथिबाट अलिकति खसेको कारणले गर्दाखेरि एउटा बाइक चाहिँ दुःख सुख फेरि यो पानी रहिसकेपछि अलिकति बाटो मर्मत गर्दाखेरि एउटा बाइकसम्म चाहिँ छिराउन सकिन्छ भन्ने देखियो, नत्र यहाँ अब गाडी फेरि सुमोहरू चाहिँ अटोहरू चाहिँ नछिर्ने अवस्थामा फेरि बाटो बिग्रेको रहेछ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै यो यसपालिको बाढीको कारणले गर्दाखेरि, एकदमै यसपालिको यो बर्सातको कारणले गर्दाखेरि देशैभरि पुरै क्षति बनाइरहेको छ, क्षति भइरहेको छ। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ। यो अब यहाँनिर एउटा बाइक चाहिँ छिर्ने सम्भावना देखियो, अटो पनि नछिर्ने नछिर्ने जस्तो स्थितिमा रहेछ। बिजोग सक्नुहुन्छ। यो खोला खास त्यो पर त्यो ढुङ्गा परतिरबाट बग्नुपर्ने खोला हो, तर यो खोला चाहिँ यतापट्टि मोडिएको छ। खास यो यसपालि अस्तिको भदौ 20 गतेको बाढीको कारणले गर्दाखेरि यो यताबाट नयाँ खोलेको हो यो अस्ति बाढीले। खास यो पानी बग्दै गरेको ठाउँबाट यो पानी नबगेर पर त्यो ठुलो ढुङ्गाकोबाट बग्नुपर्ने हो खास यो पानी चाहिँ। यो चाहिँ पूर्ण क्षति छ र अहिले बग्दै गरेको ठाउँमा चाहिँ तारजाली हाल्ने भन्ने कुरा हो, किनभने यो तारजाली नहालिकन यो मास्तिरको बाटो नखुल्ने जस्तो देखिएको छ। अस्ति जनश्रमदानबाट केही हदसम्म बाटो चाहिँ खुलाउने कोसिस चाहिँ गरियो। एकदमै अहिले चाहिँ सानसानो बाढी आइरहेको छ खोलामा, त्यस्तो धेरै विशाल बाढी त छैन, त्यही पनि यतातिर यो फेरि मास्तिरबाट ढिस्कानाहरू खसेर चाहिँ अहिले यो बाटोलाई फेरि अलिकति थोरै क्षति गरिरहेको रहेछ यहाँ पनि। अहिले साथीहरू फर्किने क्रममा छु। अनि अहिले चाहिँ यहाँ परतिर एकजना बिरामी पनि ल्याउँदै गरेको तपाईँहरू देख्न सक्नुहुन्छ। पानी परिरहेको छ झमझम्दै होइन, म पनि छाता उडिरहेको छु। अनि हाम्रो यहाँ तल बिरामी चाहिँ तलको ताराम्पा हो कि भन्ने जस्तो लागिरहेको छ मलाई चाहिँ। उहाँ चाहिँ आज बिहानको पहिरोको कारणले गर्दाखेरि वस्तु गोठमा पहिरो खसेको अनि वस्तुहरूलाई उद्धार गर्नु जाँदाखेरि को समयमा पहिरोले पनि भेटेको भन्ने हिसाबले चाहिँ उहाँलाई चाहिँ हस्पिटल लाँदै गर्नुभएको छ जस्तो चाहिँ यहाँ प्रति ल्याउँदै हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ, बिजोग छ है। अहिले सडक अवरुद्ध भएको कारणले गर्दाखेरि अब गाडी एम्बुलेन्स पनि ल्याउन नसक्ने अवस्थामा यो अब यसरी बोकेर लानुपर्ने हुन्छ। साथीहरूले देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै पानीको यो वर्षाको कारणले गर्दाखेरि निकै नै ठुलो क्षति पुर्याइरहेको छ हाम्रो गाउँमा पनि। तपाईँहरूले देख्न सक्नुहुन्छ, बिजोग छ। हस्पिटल लगेको हो गाडी के अटो नआउने भयो? त्यही त। ल्या, अनि मलाई पनि अघि खबर गरे भए म आउँथेँ नि त। तर पुरै सत्य तपाईँहरू साथीहरू देख्न सक्नुहुन्छ है, यस्तो बिजोग छ। पानी परेको अवस्थामा चाहिँ माथि प्लास्टिक ओढाएर यो छाता ओढेर यसरी चाहिँ बिरामीलाई अस्पताल लगिँदैछ। अहिले गाडी अटोहरू सबै ठप्प भएको कारणले गर्दाखेरि वर्षाको कारणले पहिरो खसेर यसरी बिरामी बोकेर लगिँदैछ।
र सम्पूर्ण साथीहरूमा चाहिँ यो भिडियो चाहिँ भ्लग भन्दा पनि सूचना र सन्देशको रूपमा यहाँहरूले बुझिदिनुहुन्छ, लिइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै अब अर्को भिडियोमा चाहिँ शुभ समाचार, सुखद भ्लग लिएर आउन सकौँ, मेरो पनि इच्छा त्यही नै छ। यो भिडियो हेर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्दै अर्को फेरि भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ म छुटिन चाहन्छु। हस्त नमस्कार।